नमस्ते, आज चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा 2020मा रिलिज भएको नेटफ्लिक्सको कोरियन मिस्ट्री थ्रिलर कल लिएर आएको छु। यस चलचित्र 2011को the colour भन्ने चलचित्रमा आधारित छ। कलको IMDb rating 7.1 रहेको छ। नेटफ्लिक्स चलचित्रको भिडियोहरू युट्युबमा प्रयोग गर्न अनुमति नभएकोले आज इमेजबाट मात्र भिडियो बनाएको छु। चलचित्रको सुरुवात सन् 2019मा बिरामी आमालाई भेट्न आफ्नो पुर्ख्यौली घर फर्किँदै गरेको 28 वर्षीय किम सयनबाट सुरु हुन्छ। फर्किने बाटोमा स्ट्रबेरी खेतका साउजी सङहोले लिफ्ट दिन्छ। सयनको फोन घर आउने क्रममा हराएको हुन्छ। सयन आफ्नो पुर्खौली घरभित्र छिर्छिन्। कोही नबसेकोले घरको हालत पुरानो हुन्छ। घरभित्र सयनले वर्षौँ पुरानो कर्डलेस फोन भेटाउँछिन्, जसले अहिलेसम्म काम गरिरहेको हुन्छ। आफ्नो हराएको फोन नम्बरमा कल गर्छिन्, तर फोन उठाउनेले फिर्ता गर्यो भने पैसा दिन्छस् भन्दै फोन राखिदिन्छ। फेरि फोन गर्दा फोन स्विच अफ हुन्छ। एक्कासी कर्डलेस फोनमा कल आउँछ र कल गर्ने केटीले आमा बाउ लाइन भनेर खबर गर्छिन्, तर रङ नम्बर भएकोले फोन राखिदिन्छन्। सयनको आमाको मस्तिष्कमा ट्युमर भएकोले सर्जरी गर्नुपर्ने हुन्छ। आमाले सयनलाई भोलि बुवाको चियानसम्म गएर आउन लगाउँछिन्। सयन अझै पनि आमासँग केही कारणवश रिसाइरहेकी हुन्छिन्। घर पुग्दा फेरि कल आउँछ त्यही पहिलाको केटीको। आमाले मार्न लागेको कुरा बताउँछिन्। शनि घर आइज भन्दै घरको ठेगाना दिन्छिन्। फेरि शनि होइन भन्दा फोन राख्छिन्। फोन राखेपछि सयनले टेबलमा घरको ठेगाना हेर्छिन्। त्यही अघिको केटीले दिएको ठेगाना हुन्छ। सयनको खुट्टामा जलेको निशान हुन्छ। राति सुत्दै गर्दा केही झरेको आवाज आउँछ। भित्तामा झुन्डाइएको परिवारको फोटो झरेको हुन्छ। भित्तामा किला ठोक्दा किला भित्र छिर्न जान्छ। भित्ता पारी खोक्रो छ भन्ने थाहा पाएपछि सयनले भित्ता फोर्न थाल्छिन्। भित्ता फोरेर हेर्दा तहखाना हुन्छ। सयन तहखानाभित्र छिर्छिन् र एउटा बाकसभित्र एउटा डायरी भेट्टाउँछिन्, जसमा एउटा केटीको फोटो देख्छिन्। फोटो लगेर स्ट्रबेरी साउजी सोङहोलाई देखाउँछिन्। सोङहोले त्यो केटीको आमा झाँक्री थिइन् भन्ने कुरा बताउँछ। सयनले घर फर्किँदा सुङहीको पसल लेखिएको पसल देख्छिन्, त्यही नाम जुन कल गर्दा केटीले सहयोग माग्दै पुकारेकी हुन्छिन्। सयनलाई फेरि कल आउँछ। त्यो केटीले आमाले मलाई आगो लगाउन खोज्दैछिन् भन्दै कराउँदै बताउँछिन्। अब कथा अर्कै संसारमा पुग्छ। फोन गर्ने केटी यङसुकलाई उनकी आमाले आगो लगाउन खोज्दै हुन्छिन्। आगोको धुवाँ सयनको घरसम्म आइपुग्छ। तहखानामा हेर्दा सयनले जलेका रापहरू देख्छिन्। फेरि सयनलाई यङसुकको कल आउँछ। यङसुकको समय सन् 1999 हुन्छ भने सयनको समय सन् 2019। सयनले यङसुकले डायरीमा लेखेको कुरा जस्ताको त्यस्तै भनिदिन्छन्। वास्तवमा उनीहरू एउटै घरमा हुन्छन्, तर फरक समयमा। यङसुकले नपत्याएपछि सयनले त्यो दिन 1999मा घट्न लागेको ठुलो विमान दुर्घटना इन्टरनेटमा खोजेर बताउँछिन्। यङसुकसँगै बस्ने महिला वास्तवमा यङसुकको साँचो आमा हुँदिनन्। यङसुकको व्यवहार पनि सामान्य देखिँदैन। आमाले यङसुकको कपाल जबरजस्ती पाटिदिँदै गर्दा टिभीमा साँच्चै नै विमान दुर्घटनाको समाचार आउँछ। यो देखेर यङसुकले सयनलाई फेरि कल गर्छिन्। दुवैजना 28 वर्षका हुन्छन्। सयनले यङसुकलाई मनपर्ने गायक सतेजीको भविष्यमा निक्लिने गीतहरू सुनाइदिन्छन्। त्यसपछि सयनले यङसुकलाई नयाँ टेक्नोलोजीहरूको बारेमा पनि बताउन थाल्छिन्। यङसुकको साँचो आमाको निधन भइसकेको हुन्छ। सयनले मेरो बुवाको पनि आमाले ग्यास ननिभाएकोले घरमा आगो लागेर मृत्यु भएको थियो भन्ने बताउँछिन्। त्यही भएर सयन आमासँग रिसाउँदै आएकी हुन्छिन्। यङसुकको आमा भनिने झाँक्री हुन्छिन्। सन् 1999 नोभेम्बर 21 तारिकको दिन सानो बेलाको सयन आफ्नो बुवा आमासँग त्यही घर खरिद गर्न हेर्नका लागि गएका हुन्छन्। कोठाहरू हेर्ने क्रममा यङसुक कोठाबाट बाहिर निक्लिन्छन्। यङसुकलाई देखेर सानो सयन डराउँछिन्। त्यो बच्ची सयन भन्ने थाहा पाएपछि यङसुकले ठुली सयनलाई कल गरेर बाउआमाको आवाज सुनाइदिन्छन्। बुवाको आवाज सुनेर सयन भावुक हुन्छन्। यङसुकले सयनलाई मैले तेरो बुवालाई बचाउन पनि सक्छु होला भन्छन्। अब मिति 1999 नोभेम्बर 27 तारिक सयनको बुवाको मृत्यु भएको दिन हुन्छ। यङसुक आमाको आँखा छलेर घरबाट बाहिर निक्लिन्छन्। सयनले दिएको ठेगानातिर जान थाल्छिन्। बच्ची सयन टिभी हेर्दै हुन्छन्। सयनको आमाले ग्यास निभाएकी हुँदिनन् र त्यत्तिकै घरबाट बाहिर निक्लिन्छन्। बुवा भने भित्र सुतिरहेको हुन्छ। त्यही बेला यङसुक सयनको घरमा आइपुग्छिन्। 2019को सयनलाई एक्कासी कल आउँछ, तर आफ्नो हराएको मोबाइल गोजीमै हुन्छ। जलेको खुट्टाको निशान पनि हराउँछ। लाग्छ सयनको सत्यता परिवर्तन हुँदैछ। सयनको घर परिवर्तन हुन्छ। बाहिर गएर हेर्दा आमा बुवा दुवैजना जीवित, स्वस्थ र खुसी देख्छिन् सयनले। बुवालाई फेरि जीवित देखेपछि सयनले आँसु झार्दै बुवालाई अँगालो हाल्छिन्। पछि फोनमा रुँदै यङसुकलाई धन्यवाद भन्छिन्। सयनले बुवा आमालाई आफ्नो अगाडि देखेर विश्वास गर्न सक्दिनन्।
सयनले यङसुकलाई मनपर्ने सतेजीको गीतहरू सबै सुनाइदिन्छन्। यङसुकले सबै क्यासेटमा रेकर्ड गर्न थाल्छिन्। यङसुकले गाडेको क्यान्डी पनि सयनले भेट्टाउँछिन्। एकछिन फोन गर्दा सयनले बुवा आमासँग बिजी भएर एकछिनमा कल गर्न लगाउँछिन्। सयन आफ्नै दुनियाँमा रमाउन थाल्छिन्। यङसुकले भने लगातार कल गरिरहन्छन्, तर सयन बाहिर गएकी हुन्छन्। घर आउने बित्तिकै फोन उठाउँछिन्। यङसुक भने साइको झैँ हाँस्न थाल्छिन्। त्यही बेला यङसुकको आमाले फोनमा बोलेर अबदेखि यङसुकलाई कल नगर भनेर धम्की दिन्छन्। यङसुकलाई कुर्सीमा बाँधेर आमाले झाँक्री प्रथा सुरु गर्छिन्। यङसुकले रोक्नुहोस् भन्दा पनि आमा रोक्दिनन्, पिट्न थाल्छिन् र मन्त्र जप्न थाल्छिन्। भोलिपल्ट सयनले यङसुकको बारेमा एसएनएसमा खोज्न थाल्छिन्। यङसुक त्यो बेलासम्म त बुढी भइन् होला भनेर बुढीहरूको फोटो खोज्न थाल्छिन्। एसएनएसमा नभेटेपछि समाचारमा हेर्दा त्यस रात झाँक्री महिलाले आफ्नो छोरीको हत्या गरेको समाचार देख्छिन्। सयनलाई यङसुकको फोन आउँछ र सयनले आज तँलाई आमाले मार्दैछिन् भन्ने खबर गराउँछिन्। नभन्दै आमाले छुरी निकालेर यङसुकको खाटमा प्रहार गर्न थाल्छिन्, तर यङसुक भने खाटमा होइन, ढोका पछाडि लुकेकी हुन्छिन्। यङसुकले किन यस्तो गरिस् भनेर प्रश्न गर्छिन्। आमाले तेरो भविष्यमा तैँले धेरैको हत्या गर्छेस् भनेर लेखेको छ भन्छिन्। यङसुकले पागल झैँ हाँस्दै आगो निभाउने सिलिन्डर निकालेर आमालाई छर्किदिन्छन् र त्यही चक्कु उठाएर आमालाई मारिदिन्छन्। यङसुकले फेरि सयनलाई कल गरेर सबै ठिक भयो भन्ने कुरा बताउँछिन्। अब यङसुकको नयाँ जीवन सुरु हुन्छ, रोक्ने कोही हुँदैन। घरबाट बाहिर निक्लिन्छन् र आफूले चाहेको सबै कुरा गर्न थाल्छिन्। वर्तमानमा सयनको घरमा स्ट्रबेरी साउजी सोङो आएर स्ट्रबेरी बाँड्छ। उता यङसुकको घरमा पनि त्यो बेलाको सोङोले स्ट्रबेरी लिएर जान्छ। यङसुक भने पुरै परिवर्तन भइसकेकी हुन्छन्। यङसुक कपडा चेन्ज गर्न जाँदा सोङहोले स्ट्रबेरी फ्रिजमा राख्न खोज्दा धेरै प्लास्टिकहरूका पोकाहरू देख्छ। एउटा पोका झर्छ र उठाउन खोज्दा भित्र मान्छेको अङ्गहरू देख्छ। सोङहो आत्तिन्छ। यङसुकले सोङहोले प्लास्टिक देखेको देख्छ। त्यसपछि यङसुकले फेरि फायर एक्सटिङ्ग्विसर उठाउँछिन्। सयनको घरमा फेरि फोन आउँछ, तर फोनमा पुरानो समयको सोङहोको आवाज सुनिन्छ र फोन काटिन्छ। सयन बाहिर निक्लिन्छन्, तर घरमा आएको सोङहो हुँदैन। फेरि सयनको समय परिवर्तन भएर त्यो बेला मारिएको सोङहो वर्तमानबाट पनि हराउँछ। बुवा आमालाई सोङहो को भन्ने समेत थाहा हुँदैन। त्यसपछि सयनले सोङहोको स्ट्रबेरी खेत गएर हेर्छिन्, तर स्ट्रबेरीको नामो निशान हुँदैन र कुद्दै प्रहरी चौकीसम्म पुग्छिन्, तर प्रहरीलाई पनि स्ट्रबेरी साउजी सोङहोको बारेमा केही पनि थाहा हुँदैन। छेउमै भएको अर्को प्रहरी बेक मिनह्यनले पहिले मरेको मान्छेलाई अहिले किन खोजेको भनेर प्रश्न गर्छ र सन् 1999मा यङसुकले सोङहोलाई मारेको रिपोर्ट देखाउँछ। फेरि पुरानो समयमा प्रहरी यङसुकको घरसम्म पुग्छ र स्ट्रबेरी साउजीको बारेमा सोध्छ। यङसुकले केही थाहा छैन भन्दा प्रहरी मिनह्यनले घरभित्र स्ट्रबेरी देख्छ। यङसुकले आमाले लिएको होला भन्छन् र अहिले कतै गएको कुरा बताउँछिन्। यङसुकले आमा र सोङहोको शरीर टुक्रा टुक्रा गरेर प्लास्टिकमा पोका पारेकी हुन्छन्। सयनले यङसुकलाई आमा र सोङहोको बारेमा सोध्छिन् र सिरियल किलर यङसुकलाई आजीवन कैद गरेको समाचार पढेर सुनाउँछिन्। चाँडै नै यङसुक पक्राउ पर्नेवाला हुन्छन्। यङसुकले सयनलाई तेरो बाउ मैले बचाएको हो भन्दै ब्ल्याकमेल गर्न थाल्छिन् र प्रहरीले मैले गरेको हत्या कसरी पत्ता लगायो भन्ने जानकारी पत्ता लगा भन्छिन्। सयनले फोन राखिदिन्छन्। यङसुकले फेरि कल गरेर फोन किन राखेको भन्दै मनपरी बोल्न थाल्छिन्। सयनले फेरि फोन राखिदिन्छन्। यङसुक रिसले चुर हुन्छन्। यङसुकले सयनलाई लगातार फोन गरिरहन्छन्, तर फोन उठ्दैन। प्रहरीले यङसुकलाई असामाजिक व्यक्तित्व गडबडी छ भन्ने थाहा पाउँछ। फोन गर्दै गर्दा यङसुकको घरमा कसैले ढोका टकटकाउँछ। को होला भन्दा सानी सयन र सयनको बुवा हुन्छन्। घरको बैना गर्न आएका हुन्छन्। यङसुकको आमा मालपोतमा नआएपछि घरसम्म आएका हुन्छन्। यङसुकले आमा कोठामा सुतिरहेको छ भनेर दुईजनालाई भित्र कुर्न लगाउँछिन्। वर्तमानमा बुवाले सयनलाई गाडी चलाउन दिन्छ। बुवाले सयनलाई गाडी चलाउन सिकाउन थाल्छ। उता यङसुकले ग्यासको सिलिन्डर ल्याएर बुवामाथि छर्किन थाल्छिन्। वर्तमानमा सयनको आँखाबाट बुवा गायब हुन्छन् र उसको समय फेरि परिवर्तन हुन्छ। मतलब यङसुकले सयनको बुवाको हत्या गरिदिन्छन् र सानी सयनलाई किन मेरो फोन नउठाए कि भन्दै कराउन थाल्छिन्। वर्तमानमा सयनको घरको अवस्था पहिलेको भन्दा नराम्रो हुन्छ। भुइँमा फोन उठा सयन लेखिएको हुन्छ। त्यही बेला फेरि यङसुकको फोन आउँछ। यङसुकले तेरो बाउको टाउको काटिदिएको भन्छन् र एक घन्टाभित्र प्रहरीले मलाई कसरी पक्राउ गर्छ भन्ने जानकारी दिइनस् भने सानी सयन मार्ने धम्की दिन्छन् र एक्कासी आमालाई पनि सिद्ध्याउने कुरा गर्छिन्।
डराएकी सयनले सन् 1999 डिसेम्बर 31 तारिकमा घटेका घटनाहरू खोज्न थाल्छिन् र एउटा प्लास्टिक हाउसमा बेलुका 5 बजे विस्फोटन भएको घटना देख्छिन् र यङसुक वास्तवमा प्रहरीले चक्कु भेटेर पक्राउ परेको पनि थाहा पाउँछिन्। सयनले यङसुकलाई प्रहरीले तैले फालिएको चक्कु भेटेर त पक्राउ पर्छस् भन्ने जानकारी दिन्छिन्। चक्कु भने फोहोर उठाउने बुढाले भेटेका हुन्छन्। सयनले त्यो ठाउँको गलत ठेगाना दिन्छिन्। यङसुक पुग्छिन् त्यही विस्फोटन हुन गइरहेको प्लास्टिक हाउसमा। भित्र छिरेर त्यो फोहोर उठाउने बुढालाई कुर्न थाल्छिन्। भित्र ग्यास लिक भइरहेको हुन्छ। त्यही बेला बाहिरबाट केही आवाज आएर बाहिर निक्लिन्छिन्। हेर्दा कुकुरका छाउराहरू हुन्छन्। एकछिन छाउराहरूसँग खेलेर भित्र छिर्नै लाग्दा विस्फोटन हुन्छ। मर्यो होला भनेको यङसुकको फेरि सयनलाई कल आउँछ। फोन उठाउँछिन् सयनले, तर बोली हुन्छ सानी सयनको। रुँदै बुवा मरेको जस्तो छ भन्छिन् र यङसुकले बोल्न थाल्छिन्, मरेकी हुँदिनन् यङसुक। यङसुकले रिसाएर आरुको काठको उम्लिरहेको झोल सानी सयनको जिउमा खनाइदिन्छिन्। त्यो पीडा वर्तमानको सयनलाई समेत पर्न आउँछ। भूतमा भएका सम्पूर्ण घटनाको असर भविष्यमा परिरहेको हुन्छ। सयनको आमा पनि बुवा र छोरीलाई खोज्दै त्यही घर आइरहेकी हुन्छिन्। यङसुकले त्यो बेला घरमा आगो लागेर बुवाको निधन आमाले गर्दा होइन तैले गर्दा भएको थियो भन्छिन्। वास्तवमा सयनको आमाले ग्यास बन्द गरेर बाहिर गएकी हुन्छिन्, तर सानी सयनले टिभीमा ग्यासको प्रोग्राम हेर्दै गएर गल्तीले ग्यास बन्द गर्न खोज्दा उल्टै खोलेकी हुन्छिन्, जसको कारण विस्फोटन भएको हुन्छ। यङसुकले आमालाई पनि मारिदिने धम्की दिन्छिन्। अब अरू कुनै उपाय नभएपछि सयन प्रहरी चौकीसम्म पुग्छिन् र ढोका फोरेर यङसुक कसरी पक्राउ परिन् भन्ने पत्ता लगाउँछिन्। सयनको आमा पनि त्यो घरसम्म पुग्छिन्। यङसुक भने त्यो चक्कु भेटेको बाजेकोमा पुग्छिन्। वर्तमानमा यङसुक पक्राउ परेको समाचार पनि गायब हुन्छ। मतलब फोहोर फाल्ने बुढालाई पनि यङसुकले मारिदिन्छिन्। सयनको आमाले छोरी र श्रीमान हराएको प्रहरीमा रिपोर्ट गर्छिन्। यङसुकले चक्कु पनि जलाइदिन्छिन्। सयनको वर्तमान फेरि परिवर्तन हुन्छ। त्यो घरभरि फ्रिजहरू देखा पर्छन्। सयन घरबाट बाहिर भाग्न थाल्छिन्। पुरानो समयमा यङसुकको घरमा फेरि प्रहरी मिन्हन र सयनकी आमा पुग्छन्। त्यो रिपोर्ट देखेर वर्तमानको सयन फेरि घरभित्र छिर्छिन्। पुरानो समयमा प्रहरीले यङसुकको बयान लिन थाल्छ। एक्कासी आमाले सयनको हेयर क्लिप भेट्छिन्। वर्तमानमा यङसुक जिउँदै हुन्छिन् र एकछिन घरबाट बाहिर निक्लिन्छिन्। त्यही बेला सयन दोस्रो तलामा जान्छिन्, तहखानामा छिर्छिन् र त्यो कर्डलेस फोनलाई भेट्छिन्। पुरानो समयमा आमाले बुवालाई फोन गर्न खोज्छिन् र यङसुकको फोन मागेर फोन गर्न थाल्छिन्। फोन भने वर्तमानको सयनले उठाउँछिन् र चाँडो त्यो घरबाट बाहिर निक्लिनु भन्दै गर्दा पछाडिबाट यङसुकले सयनको टाउकोमा प्रहार गरिदिन्छन्। पुरानो समयमा त्यही बेला प्रहरी मिनहनलाई पनि यङसुकले पछाडिबाट छुरा प्रहार गरेर मारिदिन्छन्। पुरानो यङसुकले वर्तमान यङसुकलाई कल गर्छिन्, तर सयनले फोन उठाउन दिँदिनन्। फेरि फोन उठाउन खोज्दा सयनले यङसुकबाट फोन खोसेर त्यहाँबाट भाग्न थाल्छिन्। पुरानो समयमा पनि आमालाई यङसुकले लखेट्दै हुन्छिन्। सयन र आमा एउटै कोठाभित्र लुक्न पुग्छन्, तर फरक समयमा। पुरानो समयबाट आमाले कल गर्छिन्। सयनले कोठाभित्र कुनै हतियार छ कि खोज्न लगाउँछिन्। भित्र ग्यास सिलिन्डर मात्रै हुन्छ। आमाले सिलिन्डर उठाउँछिन् र सयनले त्यो केटीले कोठा फोर्ने बित्तिकै अनुहारमा छर्किदिनुस् भन्छिन्, तर बाहिरबाट सानी सयन रुँदै गरेको आवाज आउँछ। आमाले ढोका खोलेर सानी सयनलाई उठाउँछिन्, तर पछाडिबाट यङसुकले आमालाई पनि छुरा प्रहार गरिदिन्छन्। फेरि हान्न खोज्दा आमाले चक्कु हातले समात्छिन् र यङसुकलाई कोठाभित्र लिएर जान्छिन्। वर्तमानमा यङसुकले सयन भएको कोठाको ढोका फोर्छिन्। पुरानो समयमा यङसुक कोठाबाट बाहिर निक्लेर सानी सयनमाथि छुरा प्रहार गर्न खोज्छिन्, तर त्यही बेला आमा भित्रबाट आएर यङसुकलाई धकेलेर माथिबाट खस्छिन्। दुवैजना भुइँमा लड्न पुग्छन्। वर्तमानको यङसुक पनि हराउँछिन्। सयन दौडदै अस्पतालसम्म पुग्छिन्, तर पहिला आमा रहेको खाटमा अरू कोही हुन्छ र प्रहरी चौकीसम्म पुग्छिन्। प्रहरीलाई त्यो घरको बारेमा केही थाहा हुँदैन। त्यसपछि सयन दौडिँदै चिहान घाटसम्म पुग्छिन्। बुवाको चिहान देखेर रुन थाल्छिन्, तर अचानक पछाडिबाट आमा आएर सयन किन फोन नउठाएको भन्न थाल्छिन्। आमा जिउँदो हुन्छिन्। आमालाई जिउँदो देखेर सयनको आँखाबाट आँसु बग्न थाल्छ, तर वास्तवमा त्यो बेला पुरानो यङसुक मरेकी हुँदैनन्। त्यो बेला बुढी यङसुकले सानी यङसुकलाई कल गरेर सबै कुरा बताएकी हुन्छिन्। त्यसपछि सयनको वर्तमान फेरि परिवर्तन हुन आउँछ। आमा सयनको हातबाटै हराउँछिन्। मतलब पुरानो यङसुकले सयनको आमालाई खोजेर मार्छिन्। सयन त्यही घरको कोठाको कुर्सीमा बाँधिएको अवस्थामा चलचित्रको समाप्ति हुन्छ।
अन्तमा आमाको मृत्यु भयो या यङसुकको मृत्यु भयो, यो कुरा भने स्पष्ट देखाइएको छैन। चलचित्रलाई हेर्नुभयो भने पनि तपाईँहरू यसको समाप्तिमा अलिकति झुक्किन सक्नुहुन्छ। आजको यस कोरियन मिस्ट्री थ्रिलर चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि थिच्न सक्नुहुन्छ ताकि तपाईँहरूले अरू नयाँ भिडियोहरू मिस गर्नुहुने छैन। अरू नयाँ भिडियोहरू ल्याउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।